सरकारले गोकर्ण फरेस्ट रिसोर्ट सञ्चालनका लागि समय अगावै जग्गाको लिज अवधि बढाउने प्रक्रिया अघि सारेपछि अनियमितता भएको भन्दै प्रश्न सुरु भएका छन्। विधिसम्मत र पारदर्शी नभएको कतिपयले तर्क गरेका छन्। करिब 24 वर्ष अगाडि तत्कालीन राजपरिवारको स्वामित्व र भोगचलनमा रहेको उक्त जग्गा राजपरिवारले एलएम सुबीर ब्रदर्स नेपाल प्रालीलाई 2052 साल साउनमा 30 वर्षको अवधिका लागि रिसोर्ट सञ्चालन गर्नका लागि लिजमा दिइएको थियो। साविकको काठमाडौँ जिल्ला गोकर्ण गाउँ विकास समिति रहेको कित्ता नम्बर 14 र 15 को 3971 रोपनी 3 पैसा 3 दाम मध्ये 2971 रोपनी 6 आना 3 पैसा 1 दाम क्षेत्रफलमा रिसोर्ट सञ्चालनको लागि दरबारले लिजमा दिएको हो। राजपरिवारले गरेको सम्झौता अनुसार यसको समयसीमा सन् 2025 अगस्त 15 सम्म तोकिएको छ। यसरी 30 वर्षका लागि भएको सम्झौताको समयावधि सकिन 6 वर्ष बाँकी रहँदै सरकारले रिसोर्टका लागि थप समय उपलब्ध गराउने तयारी गर्यो। सम्झौता सकिनु अघि नै लिज अवधि बढाउनकै लागि कानून समेत संशोधन गरियो। तर उप प्रधानमन्त्री समेत रहनुभएका ट्रस्टका अध्यक्ष ईश्वर पोखरेलले कानून संशोधन प्रक्रियामा विधि नमिचिएको दावी गर्नुभयो।
यस सम्बन्धमा हामी सबै व्यवस्थित सङ्कलन गरेपछि यो सम्मानित संसदका सदस्यज्यूहरूलाई र पब्लिकको लागि पनि त्यो सबै प्रोपर्टीको यथार्थ स्थिति के हो हामी विधिवत रूपमा जानकारी पनि गराउँछौँ र यसको एउटा श्वेतपत्रको रूपमा हिजो कहिलेदेखि के के भयो, कसरी भयो र अहिलेको स्थिति के हो भन्ने कुरा हामी केही दिनभित्रै त्यसको एउटा व्यवस्थित हामी जानकारी गराउँछौँ।
नेपाल ट्रस्टको 12वटा जिल्लामा गरी कुल 21,532 रोपनी जग्गा रहेको छ, जसमध्ये 6वटा सम्पत्ति ठूला लिजमा दिइएको छ, जुन लिजको भाडा दर अत्यन्तै न्यून रहेको छ। तर ट्रस्ट यो मान्न तयार छैन।
लिजिङ लिइरहेको पार्टीले ठुलो मूल्य तिरेर चाहिँ विदेशी कम्पनीसँग लिया हुनाले मलाई चाहिँ राज्यले चाहिँ लगानी गर्ने वातावरण दियोस् भनेर 29 करोड उहाँहरूले लगानी गरेर त्यसमा चाहिँ लिज दरहरू प्रस्ताव गर्नुभएको छ। नेपाल सरकारलाई कर्पोरेट इन्कम ट्याक्स बापत चाहिँ करिब 3 अरब 10 करोड आउने हाम्रो प्रोजेक्सन पनि छ। त्यो हिसाबले हेर्दाखेरि एउटा चाहिँ व्यापारिक एउटा चाहिँ संस्थाले राज्यबाट चाहिँ एउटा कमिटमेन्ट मलाई लगानी गर्ने ठाउँ दिनुहोस् भन्दाखेरि हामीले चाहिँ त्यो चाहिँ नेपाल ट्रस्टलाई लाभ हुने र कानुनभित्र रहेको हुनाले हामीले यो दिएको हो।
नेपाल ट्रस्टको कुल जग्गा सम्पत्ति मध्ये धादिङमा 16,000 रोपनीको जंगल क्षेत्र छ। त्यस्तै राजधानी काठमाडौँभित्र 5 रोपनी भन्दा बढी क्षेत्रफल जग्गामा रहेको काठमाडौँ प्लाजा दरबार मार्ग स्थित 1 रोपनी 14 आना जग्गा छ। त्यस्तै लाजिमपाटमा 6 रोपनी जग्गा, टेकु स्थित बिजनेस पार्क तथा सोल्टी होटल आउटर कम्प्लेक्सको 5 रोपनी जग्गा रहेको छ।